उध्लो घाम लाग्दैन के हो, घाम लागेन भने चल्छ, घाम लाग्यो भने चाहिँ
गोठाला जाँदैछौँ अब हामी चाहिँ दुईजनै।
लामै डाँडादेखि आउँदैछु म। काठको चारोहरू
बोकेर यहाँ झोलामा चाहिँ पेप्सी र ऊ मात्रै छ, मेरो बोर्की मात्रै। भरे जाडो हुन्छ भनेर नि पेप्सी चाहिँ पानी खानुलाई बोकेको।
हावा नाचिने फुत्रो किन
भेडाहरू डल्लो परेर घामले घाम सहनै सक्दैन, जाडोमा बरु बस्ने। यो माथिल्लो रातो हो कि होइन? बिस्तारै। यसको आमाले त दुईवटा हुर्काउँछ त पहिला त, पुरुषमा त। सेउलाले चाहिँ गर्नु नि झ्याप झ्याप। आइजा आ आ आ आ आ आ आइजा आ आ आ आ आइजा आ आ आ आइजा आ आ आ आ आ आ आ आ आ आ। कता रोटाइ रोट लाने? गर्मीले त पाठा फुकाइराख्नु म
फुकाएर यता खेदिराख्यो यता।
अनि कुद्छ फिलिली फिलिली।
यो मसिनाहरू चाहिँ होइन, ठुलो ठुलो
कहाँ पुगेर आएपछि खोल्नु?
त्यो तलतिर मैले लगाएको खोल्नु।
पाठा फुकाइराखेर जाने। समाङले चाहिँ हिँडाउँदै गर्छ भेडा चाहिँ। घामले हिँड्दै हिँड्दैन, चर्दैन फेरि। खोलिराख्छु अब। एहरू पनि निस्किन्छ त फेरि। आइज। ओए त होइन, त होइन, त चाहिँ हो कि यता जान। ओइ उता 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 ची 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 एउटा कता पसिस। आइ ओइ चाहिँ मैले खेदिसकेँ। अब जाँदैछु म चाहिँ फेरि उता रोडै रोड जाँदैछु म चाहिँ। आइपुग्यो भेडाहरू चाहिँ देखेकै छैन मलाई, तर्सिन्छ अहिले फेरि। धुलो उडाएर रुमाल खोइ माक्साहरू
कहाँ झरेको मेरो माछा
आमा धुलो त आँखातिर त्यस्तै नाकतिर त्यस्तै। आमा एट आँखामा फोहोर पसेर त आँखा चिम गरेर हिँड्ने बेलामा
उभाइ पाएँ हाँसी गुल्ली सुइरी
हट। राम राम राम। बुढाबुढी वल्लोपट्टि पल्लोपट्टि छेक्दै कुच्चा भेडा फिलिली भेडाहरू। अब तलतिर फेरि
अलिकति भल्युम
धुलो उडाउँछ र एत्तेरिका आँखा हेर्न हुँदै छैन त हौ। आमामामामा क्या हौ, आँखामा धुलो चाहिँ एक पाथी पस्छ होला, हेर्नै नभएर। बाटोमा धुलो उडाउँदै होला, पाइलटको बाटोमा धुलो उडाउँदै। यो है पाङ्ग्री।
भेडा चराउने धुलो गाडीमा ओफ चिराउटो चारो बारी त्यो तल छ नि मराहरू खान्छ अब चढ्दैछ यता चाहिँ ठाउँ पोको पारेर जान्छ चढ्दै चढ्दै।
त पानी पनि छिटाउँदै थियो।
घरिमा 3-4 भए त नि त दामी थियो नि
त्यो सिस्नु छैन, सिस्ने कति चिलो चिलो नि।
कहाँ
त्यहीबाट यता यता गाला त्यो त त्यस्तो सिस्ने
पक्कै सकाउँछ नि।
राम्रो हुँदो रहेछ खाला गर्नु। उँधो अब लानुपर्छ भेडा गोठाला, भेडा गोठालाको नाता है।
केले टोक्दैछ यति साह्रो
खास उनीहरूले न के लिएर लु हिँड सर सर गोठ, म भेडा लिएर आउँछु।
कताबाट यसो उकालो।
मन्दिर त गोठ जाँदै गर्छ, म चाहिँ भेडा लिएर आउँछु। भेडा चाहिँ मैले यहाँ ल्याइपुगेँ है त, ल्याइसकेँ। हो अघि त खाएन यस्ताहरू, धेरै भएर अहिले खान्छ। जस्तै के भएछ यसको? त्यो इन्भर्टर मार्यो, तर भोक लाग्यो। भान्जाले चाहिँ नदिएको, भान्जालाई कहाँदेखि लिएको यो चाहिँ सुरुवाल फेरि? मैले भेडा उतादेखि लाँदाखेरि आइगएको थिएँ कि यो तलको जस्तो घाँस भए त खान्थ्यो होला नि अहिले, कुच्छा पनि लुखा हुन्छ। के अरे देख्ने हो
यिनीहरू कति छिट्टै आइपुग्यो होला, दुई भारी पत्काले।
गइदिउ न बेरा भनेर जे भन्ने
के भन्नु, त्यो मुख के हो? यहाँ बस्न
मम्मीले
रुमाल चाहिँ ल्याएकी के
कहाँ सोरो पत्कर चाहिँ? कहाँ सोरो पत्कर चाहिँ?
खै हात ल्याएन मैले।
कहाँ सोरो पत्कर? विवेक नै आउँदैछ अरे। त्यो कान्छा पाठा छोडिदेऊ त पर गएर, त्यो खोरभित्रको
अनि नयाँ चप्पल चाहिँ किन छोडेको? नयाँ चप्पलै पुग्यो अब।